महिलालाई चाहिँ अब सक्षम बनाउन चाहिँ उसलाई चाहिँ आत्मविश्वास चाहिँ उसले भित्रैदेखि चाहिँ के चाहनु पर्यो, गलत र सही र गलत छुट्याउन सक्ने क्षमता चाहिँ हुनपर्छ। जस्तै मानौँ तपाईँले मलाई छोइराख्नु भएको छ भने कसरी छुनु भएको छ त्यो पहिचान गराउन सक्ने क्षमता त हुन पर्यो नि, होइन? अब पैसा कमाउन, म पैसा कमाउन भए त यहाँ आउँदै आउने थिएन, अमेरिका जान्थेँ। मलाई सहज पनि छ अमेरिका जान, होइन? मेरो फ्यामिली अमेरिका छ, होइन? मेन कुरा चाहिँ जनताको सेवा गर्नुपर्छ र तपाईँलाई इन्ट्रेस्ट छैन भने आफ्नो ठाउँमा छ, होइन? यदि तपाईँलाई इन्ट्रेस्ट छ, तपाईँले गर्न सक्छु जस्तो लाग्छ भने फिल्डमा आउनुहोस्, नडराउनुहोस्। आज डरायो भने जहिले डरको डरै हो, पछाडि सधैँभरि पछाडि हेर्नुहोस्। तपाईँले एक पाइला मात्र उठाउनुपर्छ, त्यसपछि चाहिँ बाँकी आफसे आफ हुँदै जान्छ। तपाईँको सबै पुरुषलाई म भन्दिनँ, केही यस्ता पुरुष पनि हुन्छन् प्रत्येक काम गर दिलाउनेको नाममा अब कुनै ठाउँ चाहिँ अब लोभ लालच दिएर चाहिँ रेप अवसरको नाममा चाहिँ रेप गरिरहेको हुन्छन्, होइन?
अवसरको नाममा।
त्यसले गर्दाखेरि चाहिँ तपाईँ आफै नै जागरुक चाहिँ हुनपर्छ र कुनै पनि महिलाले मलाई यस्तो भयो उस्तो भयो भन्नु छ भने तपाईँहरू महिला आफै नै त्यहाँ सपोर्ट गर्न, त्यो अपराधीलाई चाहिँ सपोर्ट गर्न नलाग्नुहोस्।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, मगरा टेलिभिजन लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा दाङ जिल्लाको स्थानीय तहको निर्वाचन भर्खरै सकिएको छ र मतगणना सकिएर पनि मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्य सबै चाहिँ नयाँ नेतृत्व आइसकेको छ दाङ जिल्लामा स्थानीय सरकारको लागि। र यति बेला देशबाटै हेर्दाखेरि एउटा राजनीतिमा एउटा टर्निङ पोइन्ट जस्तो चाहिँ यो समयमा आएर यो गणतान्त्रिक नेपाल पछिको एउटा राजनीतिलाई हेर्दाखेरि अलिकति उथलपुथल हुने जस्तो सम्भावना देखिएको छ। किनभने काठमाडौँ नेपालकै मुटु काठमाडौँमा बालेन्द्र शाहको जुन अग्र पङ्क्तिमा रहेको जुन मतगणना हुँदै गर्दाखेरि उहाँ चाहिँ अहिले अग्रस्थानमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि धेरैजना चाहिँ जुन पुराना राजनीति दलहरूबाट गुज्रिएको हाम्रो समाज अथवा त्योबाट व्याप्त निराशापनबाट अहिले चाहिँ युवाहरूले केही गर्न सक्छन् भनेर जुन नेतृत्व लगायतका विभिन्न ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले ल्याएको त्यो अकल्पनीय मतले गर्दाखेरि अब नेपालमा युवाहरू खोजेको रहेछ राजनीतिले, जनताहरू चाहिँ सचेत हुँदैछन् है भन्ने चाहिँ देखिएको छ। तथापि जो चाहिँ पुराना पार्टी भनाउँदा पार्टीहरूमा चाहिँ अलिकति पाको उमेरको मान्छेलाई नेतृत्व दिने चलन त हामीले पहिलेदेखि हेरिराखेका छौँ, देखिराखेका छौँ। तथापि नेतृत्व चयन गर्दाखेरि राम्रो मान्छेलाई दिनुपर्छ भन्ने एउटा सन्देश पनि हो यो। आज चाहिँ यी विभिन्न कुराहरूको परिधिमा रहँदै आज चाहिँ दाङ जिल्लाको वडा नम्बर 14 भर्खरै निर्वाचित चाहिँ वडा सदस्य हुनुहुन्छ। सिङ्गो नेपाली काङ्ग्रेसको तर्फबाट उठ्नुभएको थियो, तर त्यहाँ चाहिँ विजय चाहिँ नेकपा एमाले भएको छ भने दुईजना नेपाली काङ्ग्रेसका वडा सदस्य विजय हुनुभएको छ। त्यसमा महिला युवा हुनुहुन्छ उहाँ पनि, त्यसमाथि उहाँ कलाकार पनि हुनुहुन्थ्यो पहिले। उहाँको राजनीतिक यात्राको बारेमा पनि कुराकानी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यति बेला हामीसँग हुनुहुन्छ जुनु बुढा मगर हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै जब नवनिर्वाचित हुनुभएको छ वडा सदस्यमा, यहाँलाई चाहिँ धेरै धेरै बधाई छ सबभन्दा पहिले।
धन्यवाद हजुर, धन्यवाद।
अब सुरुवात चाहिँ कहाँदेखि गरौँ भने तपाईँको यो राजनीतिभन्दा अगाडिको परिचय चाहिँ कलाकारितामा थियो।
हजुर।
अब कलाकार मान्छे कसरी चाहिँ राजनीतिमा आउनु मन लाग्यो, पहिलो कुरा प्रश्न।
अब कलाकार मान्छे कस्तो विभिन्न सङ्घ संस्थामा आबद्ध हुने क्रममा चाहिँ अब तपाईँहरूलाई अब थाहै छ, होइन? म पहिलेदेखि मगर विद्यार्थीबाट, मेरो बेस चाहिँ मगर विद्यार्थीबाट हो र काम गर्दै जाने क्रममा चाहिँ अब रह्यो, अब काम गर्न जनताकै लागि काम गर्ने हो। अब आफूले जनताको लागि काम गर्नलाई चाहिँ यो हाम्रो देशको परिवेश जुन विकास अब जो सबै कुरा छ नि, अब दलीय व्यवस्थापनले गर्दाखेरि चाहिँ आफू दलमा नभइकन चाहिँ काम नहुँदो रहेछ जनताको भन्ने त्यो आफूलाई चाहिँ आभास भयो। त्यसकारण चाहिँ अब काम गर्नु छ, समाजको लागि केही गर्नुपर्छ छ भने चाहिँ पार्टीमा चाहिँ जानुपर्छ, यो दलीय व्यवस्थापनमा पनि म जानुपर्छ जस्तो लाग्यो। त्यसकारण पनि म आज यहाँ छु।
अब तपाईँले भन्नुभयो दलमा जानुपर्छ राजनीति गर्नलाई अथवा समाजसेवा गर्नलाई भन्ने जस्तो कुरा गर्नुभयो। अहिले पछिल्लो समयमा तपाईँ हाम्रै उमेरका युवाहरू चाहिँ स्वतन्त्रबाट उठेका छन्, उनीहरू कुनै दलमा गएका छैनन्। पछिल्लो समय बालेन्द्र शाहलाई देख्न सक्नुहुन्छ।
तर तपाईँ जानुभयो, त्यो गलत गर्नुभयो भन्न खोजे होइन कि त्यो पनि अरू बाटोहरू पनि थिए, तर तपाईँले राजनीतिमा नेपाली काङ्ग्रेसलाई नै रोज्नुको कारण चाहिँ के थियो?
नेपाली काङ्ग्रेस चाहिँ एउटा पहिलो कुरा चाहिँ अब स्वतन्त्र हो होइन। त्यसमा चाहिँ त्यसको विधि विधान जुन प्रक्रिया हुन्छ नि त्यो चाहिँ मलाई मन पर्छ। त्यहाँको नीति नियम प्रक्रिया चाहिँ मलाई मन परेर हो। त्यहाँनिर कुनै पनि बाउन्ड्रिजहरू चाहिँ अब बाउन्ड्री छ, तर जति अरूकोमा बाउन्ड्री छ नि, स्वतन्त्र छ नि, त्यो छैन क्या। म एज अ क्रियाशील म सदस्य भएँ, म अगाडि आउन सक्छु, बाँकीमा त वर्षौँ लाग्छ नि त, अरूले बनाउनु पर्छ र यहाँ चाहिँ आफू बनिनुपर्छ, आफूले काम गरेपछि आफूले चाहिँ गर्छ।
आफूले काम गरिसकेपछि त्यो मूल्याङ्कन पार्टीले गर्छ।
हजुर
अब तपाईँ भर्खरै जुन वडा सदस्यमा निर्वाचित भइसकेपछि तपाईँलाई तपाईँको वडाका जुन जनताहरू छन् उनीहरूले विश्वास गरे, उनीहरूको विश्वास मर्न नदिन सबभन्दा पहिलो काम चाहिँ तपाईँका योजनाहरू हुन सक्छन्।
हजुर हजुर।
मैले यो चाहिँ मेरो वडाका यी जनताहरूलाई जुन यो मत चाहिँ खेर नजाओस् भनेर म यो काम गर्न चाहिँ सक्छु भन्ने चाहिँ के के छ तपाईँलाई?
तपाईँको अब विकासका आधा कुराहरू पनि छन् होइन, तिनलाई चाहिँ कन्टिन्यू दिनु। अब तपाईँले अघि पनि सुरुमै भनिसक्नु भएको छ, उहाँको हामी गठबन्धनको प्यानलबाट हो।
हजुर
हाम्रो भरपुर कोसिस थियो गठबन्धनको प्यानल आउन होइन। त्यसको प्रतिबद्धता अनुसार चाहिँ हामीलाई चाहिँ अलिकति कठिनाइ चाहिँ हुनसक्छ, किनभने हाम्रो 3जना साथीहरू चाहिँ एमालेबाट आउनु भएको छ, हामी 2जना मात्र अब गठबन्धनको तर्फबाट आएका छौँ। केही कुरा चाहिँ फेरबदल हुनसक्छ र यद्यपि हामी चाहिँ अब हामीले बनाएको जस्तै अब सडकहरूदेखि लिएर जुन हाम्रो प्रतिबद्धतामा थियो र महिलाको अब उत्थानका लागि होइन, त्यो कार्यहरू चाहिँ जस्तै हामी विभिन्न अब महिलाको स्वरोजगार हुन्छ नि त्यसलाई, र अब म आफू पनि जनजातिकै बेसबाट आएको हुनाले चाहिँ म आफ्नो जनजातिमा चाहिँ अलिकति सक्षम र आफूमा चाहिँ आत्मविश्वास बढाउने खालका ट्रेनिङहरू जस्तै सिपका कुराहरू चाहिँ अगाडि लिएर आउने चाहिँ विचार गरेको छु।
हजुर। अब एउटा महिला हुनुहुन्छ तपाईँ, किनभने महिला भन्न बित्तिकै मैले तपाईँहरू कमजोर हुनुहुन्छ भन्न खोजे होइन कि यो समाजले चाहिँ कमजोर दृष्टिकोणले हेर्छ, महिलाहरूले गर्न सक्दैन, पुरुषवादी समाज भएको कारणले, पुर्खौँदेखि भएको कारणले गर्दाखेरि त्यो सोच आउँछ।
हजुर हजुर हजुर
पछिल्लो समय तपाईँ अब देख्नु भएको छ धेरै महिलाहरू पीडित भएको छन्, शोषित भएको छन्। हिजो अस्ति मात्रै पनि 8 वर्ष 7 वर्ष अगाडिका जो चाहिँ यौन शोषणमा परेका कुराहरू छन्, महिलाहरूका समस्याहरू धेरै छन् नि त होइन।
हजुर हजुर।
अनि उनीहरूको लागि तपाईँले त्यो गर्छु भन्नुभयो। अब तपाईँ महिला भएकै कारणले यो राजनीतिभन्दा अलिकति बाहिरको प्रश्न हुनसक्छ, यो हुनुमा के देख्नुहुन्छ? महिलाहरू आत्मबलमा कमजोर भएर हो या हाम्रो राज्य व्यवस्था त्यस्तै भएर हो? अब वर्षौँदेखि आफ्नै पढाउने मास्टरबाट बलात्कृत भएका छन्, आफ्नै बाउबाट असुरक्षित भएका छन्, आफ्नो आफन्तबाट असुरक्षित, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
तपाईँले एकदमै सही भन्नुभयो होइन। पहिलो कुरा चाहिँ हामी आफूमा आत्मबल चाहिँ हुनपर्छ, किनभने तपाईँको कतिपय कुराहरू महिलालाई चाहिँ अब सक्षम बनाउन चाहिँ उसलाई चाहिँ आत्मविश्वास चाहिँ उसले भित्रैदेखि चाहिँ के चाहनु पर्यो, गलत र सही र गलत छुट्याउन सक्ने क्षमता चाहिँ हुनपर्छ। जस्तै मानौँ तपाईँले मलाई छोइराख्नु भएको छ भने कसरी छुनु भएको छ त्यो पहिचान गराउन सक्ने क्षमता त हुन पर्यो नि। त्यसले र राज्य व्यवस्थाले पनि अलिकति महिलाले त्यो नीति नियम बनाएको छ तर छैन के। जस्तै मान्छे कसले अस्ति बलात्कार गर्यो, कहाँनिर कोसँग गयो भने चाह्यो भने त्यो त पत्ता त लाउनु त सकिन्छ त, के अरे सकिँदैन। अहिले कोसँग थियो फलाना कोसँग त्यो कहाँ गयो भने त्यो खालको अलि राज्यको नीति नियममा पनि थोरै कमजोरी छ र त्यो शिक्षाको कमीले पनि अब हो होइन। त्यसमा चाहिँ तपाईँ मेन कुरा त त्यो शिक्षाकै कमी हो कि। जस्तै तपाईँ कसैको घरमा पनि कस्तो हुन्छ भने अब महिलाले यो गर्नु हुँदैन, भेदभाव पनि हो है, महिलाले यो गर्नु हुँदैन, कुनै कुरा थाहा हुँदैन, त्यो थाहा एटलिस्ट थाहा दिन पर्यो कि।
महिला समस्याका कुराहरू छन्, तपाईँ किनभने महिला जनप्रतिनिधि वडा सदस्य हुनुहुन्छ, किनभने महिलाका समस्याहरू धेरै छन्, त्यो कारणले गर्दाखेरि महिलाहरूलाई के भन्न चाहनुहुन्छ? महिला अहिले पछिल्लो समय 16 वर्षकी बालिका 8 वर्ष अगाडि बलात्कृत भएका कुराहरू अहिले आएर खोलिन् होइन, यिनी यिनी कारणले गर्दाखेरि महिला त धेरै दबी छन्, यसको बारेमा के भन्नु?
यसमा के भन्न चाहन्छु भने मैले महिला आफैमा चाहिँ डरले गर्दाखेरि पनि हो। जस्तै सुस्मिता बहिनी त्यो बेला चाहिँ नडराएर अगाडि आइदिएको भए अहिले सायद त्यो पुरुष दमनदेखि पुरुषदेखि नडराएको भए त्यो बहिनीले त्यो बेला नै महिलाहरू जागरुक भएर होइन है हामीले कुरा उठाउनुपर्छ, होइन यस्तो गर्नु दिनु हुँदैन भनेर त्यही बेला चाहिँ जस अन्य महिलाले चाहिँ साथ दिएको भए सायद त्यो सिचुएसन आउँदैन थियो होला। चाहिँ बाल कलाकारको रूपमा खेलेको अब दिलीप राई माझी श्रीकृष्णहरूसँग खेलेको एउटा अब कलाकार लायक हुन्छ नि, त्यो कलाकार त जहाँ पनि बोल्न सक्छ भन्ने हुन्छ। त्यो सुस्मिता रेग्मी त्यस्तो मोडलिङ गरिसकेको क्षेत्रमा उसको चाहिँ 8 वर्ष पहिले चाहिँ रेप भयो। त्यो कुरालाई पनि यदि ऊ नडराएर अगाडि बोलेको भए 8 वर्ष पहिले नै के हुन्छ। र सबै पुरुषलाई म भन्दिनँ, केही यस्ता पुरुष पनि हुन्छन् प्रत्येक काम दिलाउनेको नाममा अब कुनै ठाउँ चाहिँ अब लोभ लालच दिएर चाहिँ रेप अवसरको नाममा चाहिँ रेप गरिरहेका हुन्छन् होइन।
अवसरको नाममा
त्यसले गर्दाखेरि चाहिँ तपाईँ आफै नै जागरुक चाहिँ हुनपर्छ र कुनै पनि महिलाले मलाई यस्तो भयो उस्तो भयो भन्नु छ भने तपाईँहरू महिला आफै नै त्यहाँ सपोर्ट गर्न, त्यो अपराधीलाई चाहिँ सपोर्ट गर्न नलाग्नुहोस्। तपाईँले जुन अपराध जुन पीडित पक्ष छ त्यसलाई चाहिँ सपोर्ट गर्नुहोस् र त्यो कुरालाई चाहिँ उसलाई चाहिँ हौसला दिनुहोस्, त यस्तो गर्नुपर्छ आइडिया दिनुहोस् र अगाडि बढ्न चाहिँ प्रेरणा दिनुहोस्। यदि त्यो बहिनी त्यो पहिले नै अब उसले कुनै ठाउँ सेयर गरेको थियो होला, सेयर गरेको थिए भन्ने कुरा पनि आयो होइन। त्यो बेला चाहिँ उनीहरूले त्यो महिलाहरूले अब पुलिस प्रशासनले चाहिँ सहयोग गरेको भए अहिले त्यो डिप्रेसनको शिकार पनि हुन पर्दैन। तपाईँहरूको उहाँको चाहिँ आत्मबल कमजोर भएर र उहाँले चाहिँ त्यो कुनैलाई पनि विश्वास नगरेको र चाहिँ त्यस्तो भएको हो जस्तो मलाई लाग्छ। त्यसकारण यदि तपाईँहरू पनि पावर स्ट्रङ हुनुहोस् र तपाईँहरूलाई चाहिँ कुनै पनि समस्या पर्छ भने स्थानीय सरकार चाहिँ तपाईँको साथमा हरदम हुन्छ र तपाईँले त्यहाँ फोन गर्नुहोस्, फोन नम्बर सबैलाई दिएकै हुन्छ र तपाईँहरूले आफूले गर्ने त्यहाँ यदि सहयोग भएको छैन भने मिडिया बोलाउनुहोस्, अरू साथीभाइ मार्फत जानुहोस् र आफू कुनै पनि हालतमा नझुक्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ कोही महिला तपाईँ यदि स्ट्रङ हुनु भएन भने बलात्कृत हुने हो। तपाईँ यदि आफै नै स्ट्रङ हुनु भयो भने चाहिँ तपाईँलाई चाहिँ कसैले के पनि गर्न सक्दैन।
अब शासन व्यवस्था चाहिँ राज्यले चाहिँ कठोर खालको बनाइदियो भने चाहिँ मान्छे डराउने थिए भन्ने तपाईँको तर्क रह्यो।
हजुर हजुर
अब जस्तै पछिल्लो युवा पुस्ता, तपाईँ हाम्रै उमेरका युवा पुस्ताहरू यो राजनीतिमा लागेर त वाक्क दिक्क, यो मान्छे कामै छैन, बरु विदेश गएर दुई चार रुपियाँ कमाउने, अस्ट्रेलिया जाने, अमेरिका जाने, यो राजनीति बेकारको चिज भनेर मान्छेहरू अहिले फ्रस्ट्रेसनमा छन् धेरै युवाहरू। तर तपाईँले चाहिँ म राजनीतिमै लाग्छु भनेर लाग्नुभयो। एउटा हिसाबले भन्दाखेरि त तपाईँको घर परिवार अथवा तपाईँहरूको त्यो समुदायबाट त धेरैजना अमेरिका अस्ट्रेलिया हुनुहुन्छ, त्यो ठाउँ चाहिँ त्यागेर किन चाहिँ राजनीतिलाई रोज्नुभयो?
हजुर।
के देख्नु भएको छ राजनीतिमा भविष्य देखेर अथवा समाजसेवा के? यहाँ त पैसा कमाउने मेसो बनाएर जान्छन् नि त राजनीतिमा।
पैसा कमाउन आएको चाहिँ होइन है, त्यो चाहिँ अब त्यो होला आफ्नो ठाउँमा छ होइन। पैसा कमाउन, म पैसा कमाउन भए त यहाँ आउँदै आउने थिएन, अमेरिका जान्थेँ। मलाई सहज पनि छ अमेरिका जान होइन, मेरो फ्यामिली अमेरिका छ होइन। मेन कुरा चाहिँ जनताको सेवा गर्नुपर्छ र आफू चिनिनुपर्छ र अरूलाई पनि चिनाउनुपर्छ। मैले भने नि, अब अघि पनि भने नि मैले, जनजातिको छोरी हो म र पहाड भेग रुकुम तक्सिराको मेरो घर होइन। जनतालाई आफू शिक्षित बनाउन र आत्मविश्वास आफूलाई चाहिँ आत्मविश्वास गराएर कसरी अगाडि बढ्ने, स्पेसल्ली लेडिजहरू होइन।
अब तपाईँको 14 नम्बर वडा विशेष गरी आप्रवासी कुन अर्थले भनेको मैले भनेदेखि बाहिरबाट बसाइ सरेर आउनेहरूको सङ्ख्या धेरै छ।
हजुर
अब त्यहाँ त समस्याहरू पनि धेरै छन् महिलाहरूको, विशेष गरी तपाईँ महिला सदस्य खुल्लाबाट आउनु भएको होइन, त्यो कारणले गर्दा महिलाहरूको समस्या के छ तपाईँको ठाउँमा?
हजुर।
महिलाहरूका समस्याको बारेमा तपाईँ त घर दैलो अभियानमा जाँदाखेरि पनि थाहा पाउनुभयो होला होइन, के समस्या छन् महिलाको अहिले तपाईँले बुझे?
महिलाको समस्या अहिले तपाईँको थुप्रो समस्या छन्। जसो कतिपय हामी जुन बजार एरियामा छौँ नि, त्यति चाहिँ त्यो किनकि हामी अलिकति सम्पन्न ठिकै ठिकैको भएको चाहिँ हामी बजार एरियामा बसेको, अदरवाइज चाहिँ थुप्रो छ कि आर्थिकदेखि लिएर स्वास्थ्यको प्रब्लम छ हैन। 14 नम्बरमा सबै राम्रो बजार एरियाको मात्र छैन नि त। अझ अर्को त के छ भनेपछि तपाईँको विशेष गरी चाहिँ तपाईँको हाम्रो समाजको घरेलु हिंसा पनि रहेको छ हाम्रोमा हैन। अब एकदमै कति महिलाहरू त एकदमै धेरै पीडित हुनुहुन्छ कि त्यो हाम्रो उतातिरको हाम्रो घर भन्नाले पनि त्यो भेटनेरी त्यता उतातिरको सर छ ओडा, हाम्रो ओडाभित्रको कतिपय ठाउँमा लेबर काम गर्ने हो, अनि साँझ बुढो रक्सी खाएर आउने हो, अनि अब काम पनि गर्यो, पिटाइ पनि खायो, खाना पनि खुवायो, बच्चा बच्चीको पनि बिचल्ली भइरहन्छ।
त्यही वडाभित्र
कतिपयहरू त त्यो हाम्रो घर एरियातिर त्यो रक्सी खाएर यत्तिकै दिउँसो बिहानदेखि साँझसम्म सुत्दिरहेको हुन्छ नि। तिनीहरूलाई त एकदमै तिनको फ्यामिली जो घर वाइफ छ, आमा छ, छोराछोरी छ, तिनीहरूलाई एकदमै प्रब्लम छ नि। त्यतिसम्म अलिकति चेतनाको कमी भएर पनि हुनसक्छ। त्यहाँलाई चाहिँ सचेतनाको कार्यक्रमहरू दिन सक्यो भने, जस्तै त्यहाँनिर गएर आफ्नो एजुकेसनलाई दिनुहोस्, फ्यामिलीको महत्त्व बुझाउन सक्यो भने चाहिँ अब केही आफूले चाहिँ गरेको हो भन्ने चाहिँ मैले गर्दा यति चाहिँ भयो है भन्ने त्यो गर्न सक्यो भने चाहिँ अब त्यहाँनिर चाहिँ भोलि आफूलाई पनि प्राउड हुन्छ र अब जनताहरूले पनि होइन उहाँले गर्दा भए पनि त्यो चाहिँ गर्न सक्यो जस्तो लाग्छ।
त्यो चाहिँ गर्ने तपाईँहरूको लक्ष्यभित्र छन्।
हजुर
अब अर्को कुरा, तपाईँको वडाभित्र चाहिँ सिङ्गो नेकपा एमाले चाहिँ अध्यक्ष लगायतका पदहरूमा उहाँहरूले जित्नुभयो, सदस्यबाट तपाईँहरू नेपाली काङ्ग्रेसबाट जित्नु भएको छ।
हजुर हजुर
भोलि योजना बाँडफाँडका कुरा होलान्, तपाईँको वडाभित्र, तपाईँका टोलभित्र, वडाभित्र टोलहरू छन्, टोलमा बजेटिङका कुराहरू होलान्, तपाईँहरूले नै यो यहाँको जनता, किनभने म यहाँबाट निर्वाचित भएको अथवा जितेको कारणले यहाँको जनताले मप्रति यो आश गरेका छन् भनेर तपाईँले कुनै योजना ल्याउँदाखेरि कहाँ यो त काङ्ग्रेसको हो भन्ने तपाईँहरूको त्यो पार्टीको भागबन्डाले गर्दाखेरि जनताले पाउने सेवा सुविधाबाट वञ्चित हुने त होइन भन्ने पनि एउटा प्रश्न हो।
हजुर। तपाईँले एकदम सही पनि कुरा गर्नुभयो होइन। अब त्यो हामी दलीय हिसाबमा गयौँ भने त्यो अवश्य नै हुन्छ होइन। तर त्यो केसमा चाहिँ हामी पनि अब किनभने एकजनाले गरेर अध्यक्षको प्रेसर आयो, त्यसमा चाहिँ हामी अब सही काममा कार्यविधि आयो, सही कामको जनताको भलोको लागि चाहिँ आयो भने चाहिँ हामी त्यसमा चाहिँ सहयोग गर्नेछौँ होइन। होइन जनताको विरुद्ध छ, दलीय उसको चाहिँ छुवाछुत छ, भेदभाव छ भने त अवश्य त्यसलाई हामीले विरोध पनि गर्नेछौँ। र मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो पहिलो मिटिङ त बसेको छैन होइन, उहाँको कस्तो खालको चाहिँ अब कार्यविधि आउँछ, अब हामी पनि यहाँबाट पनि लिएर जान्छौँ होइन, हाम्रो पनि यो छ है, हामीले पनि यति गर्नुपर्छ भन्ने त्यो हिसाबले पनि लिएर जान्छौँ। हामी पनि जनताकै लागि आएको, हामी जनताकै सेवा गर्ने हो। उहाँहरूले पनि त्यो सोच्नुभयो, हामीले पनि त्यो सोच्यौँ भने चाहिँ अब नहोला, अब भेदभाव भयो भने चाहिँ अलिक गाह्रै होला।
अब गठबन्धन गरेर तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेसले गठबन्धन गरेर मेयरका उम्मेदवार डायमन्ड, त्यसै गरी भूपबहादुर डाँगी उपमेयरको पदमा हुनुहुन्थ्यो र काङ्ग्रेसले चाहिँ गठबन्धनले राम्रो गर्छ भन्ने सबैमा आश थियो। तर एउटा आरोप के आयो भने तपाईँकै टोलमा पनि तपाईँहरूकै पार्टीका तपाईँहरूकै कार्यकर्ताले अन्तर्घात गरे र काङ्ग्रेसले काङ्ग्रेसलाई हराइदिए अथवा मेयरका पदका उम्मेदवार डायमन्डलाई हराइदिए, यो काङ्ग्रेस गद्दार रहेछ पार्टी भनेर चिया गफमा हल्ला चलिरहेछ आज पनि।